न्यू भिडियो न्यू भ्लग र मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि हजुरहरूले कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि हामी चाहिँ सुर्खेत गुमीदेखि भ्लग बनाउँदै हो।
भन्दैन र, त्यस्तो भन्दैन, एड्रेस भन्नु।
अनि हामी आज हामी चाहिँ आज दिउँसोको कति 2 बजिसकेको छ। अनि हामी 2 बजे घाम भएको छ।
3 बजिसक्यो 2।
घाममा अहिले हामी यहाँ घाँस काट्न जाँदैछौँ। डोको बोकेर मेरो साथी र म डोको बोकेर घाँस काट्न जाँदैछौँ। अनि घाँस त त्यत्तिको छैन, तैपनि अलिअलि भए नि घाँस काट्न, गहुँ पाकेको छ कि नै भनेर गहुँ हेर्न, चना हेर्न जाँदैछौँ हामी चाहिँ। अब के कसो हुन्छ खेतमा गएर हजुरहरूलाई देखाउने छु मैले मेरो भिडियो, मेरो भ्लग। ए हामी घर बाटो यस्तो छ हाम्रो बाटो, यस्तो छ हाम्रो बाटो। खेतमा जाने रोड यस्तो छ। अनि हामी जाँदैछौँ, बाटोमा छौँ है त साथीहरू। हामी खेतमा पनि आइसक्यौँ घाँस काट्न। यी पानीको बोतल, चाउमिन लिएर आएको छौँ, थोरै छ चाउमिन फेरि लिएर आएको, गहुँ हेर्ने भनेर आएको। गहुँ त यी पाक्न लागेछ, अब 2-3 दिनपछि गहुँ पनि पाक्छ। अनि गहुँ काट्ने हो। यहाँ फेरि किमु यति धेरै फलेको हेर त, ओइ किमु त यति धेरै छ क्या, आमामामा हेर त ओइ
घाँसै केही रहेन टमाटर के बुवार्नु हनुमान
यी किमु
हनुमान
कति राम्रो हो क्या किमु। म त यो किमु खाइ खाइ ज्वरो निकाल्छु क्या साथीहरू। कति राम्रो हो क्या। अघि सानो सानो बुटामा पनि यस्तो किमु फलेछ क्या।
पहाड लाग्छ र।
किमु खाएर थोरै भए पनि चाउमिन खानु पऱ्यो, थोरै छ चाउमिन त, अनि चाउमिन खानु पऱ्यो। अनि अब घाँस काटेर अनि जाने हो घरतिर, भान्सा गर्न जाने भनेको। अनि 2 बजे आयौँ, अब 3 बज्न खेतमा आउँदा आउँदा 3 बज्यो। अनि अब चाउमिन पकाउन पठायौँ, त्यही भएर ढिलो भयो साथीहरू। यो फेरि मैले मेरो बुढाले पठाइदिएको बर्थडे गिफ्ट बोकेर हिँडेको छु घाँस काट्न आउँदा पनि। योबाट भ्लग गरौँ कस्तो हुन्छ भनेको के अरे, हेरौँ कस्तो हुन्छ है त। खै थोरै छ चाउमिन, के गर्नु साथीहरू, यही चाउमिन खाने पैसा पनि छैन हामीसँग, बिजोग छ रहन्छ पसलमा, त्यही भएर थोरै लिएर आएको। अब यतिखेर चाउमिन सकिसकेको रहेछ, त्यही भएर थोरै चाउमिन लिएर आएको। कति थोरै चाउमिन देखाएको भनेर नभन्नु साथीहरू, कुनै दिन यति धेरै चाउमिन देखाएर पनि म भिडियो गराउने छु। अनि यी चाउमिन यति थोरै छ, प्लास्टिकमा हालेर लिएर आएको छौँ हामीले चाहिँ। यी चाउमिन फेरि यस्तो छ लरा, हेर
मिठो छ मिठो।
मिठो रहेछ नि।
म चाहिँ तल भेल्दैन भनेर आज निकै
अब पाक्दै रहेछ, ऊ यता कुनामा हरियो रहेछ, अन्त अन्त त पाकिसक्यो गहुँ। अब काट्न 2-4 दिनपछि गहुँ पनि काट्न सुरु हुन्छ। फेरि कपाल बाँधेर कसिँदैछन्, अब कसेर काट्न भनेर काट्न पसेँ म। यता अलिअलिमा रहेछ घाँस, यी यस्तो घाँस काट्नुपर्छ, अलिअलिमा रहेछ अलिअलि घाँस, यही काट्दैछु म फेरि। यी यो अलिअलिको घाँस काट्न चैतको महिना खरेल लागिसक्यो, घाँसै पाइन्न। अनि त्यही पनि अब अलिअलि पनि घाँस काटौँ, खेत धान गहुँ साहुँ हेरौँ भनेर आयौँ। अब काट्न सुरु गर्न पर्यो। मुसा लागेर यहाँ त बिजोग छ यी गाउँमा, मुसा लागेर हेर त यो यत्रो यत्रो दुलो बनायो मुसाले। ए मुसा लागेर हैरान छ गाउँमा, यतिभरिमा मुसा लागेर बिजोग रहेछ साथीहरू गाउँ। ए गाउँको बिचमा म फेरि अलिअलि वरिपरि गाउँ थियो, वरिपरि यो केरो हालेको थियौँ, यति केरो रहेछ, त्यही केरो उखाल्न लाग्छु। अनि गाउँ मुसाले खाएर हैरान छ यी। अन्त त मुसा लागेको रहेछ है, यता पनि रहेछ। आमामामा नि गाउँको बिचबिचमा मुसाले खाएर हैरान छ। गाउँ त ठिक ठिकै रहेछ, अलि पातलो पातलो छ, तैपनि यो मुसा लागेर हैरान बिजोग बनाएर रहेछ। अब यो पाक्ने बेलासम्म त गाउँभरि खाएर बिजोग छ। आमामामामामामा हरे राम।
कति धेरै मुसाले खाएर यो मुसालाई भेटाउनु पाएँ मैले त काँचै खाइदिन्थेँ साथीहरू, काँचै खाइदिउँ जस्तो भयो। हेर त यो मुसाले खाएर यहाँ दुला दुलाबाट लग्दो रहेछ, यति धेरै खाइदिएछ मुसाले। यति राम्रो गाउँ हेर्नु न। यो मुसाको औषधि हाल्दा हाल्दा मुसाको औषधि हाल्दा पनि यो खाना नछोरेको के। यो मुसालाई मैले काँचै भेटाएको त म त काँचै खाइदिन्थेँ साथीहरू। यस्तो बनाउने पनि गाउँ खाली, यति खाली छ क्या, बिजोग छ, बिजोग छ। मामा दुःख गरी गरी यस्तै भयो त। यो मुसालाई भेटाएपछि खाने भयो कि नै साथीहरू? काँचै तेलमा तताएर फ्राई गरेर खाने के। मुसाको मासु पनि मिठो हुन्छ, फ्राई गरेर खाने यो मुसालाई। यस्तो बनाइदिने पनि मुसा गाउँ। अब यता जाँदैछौँ, चना बारीतिर जाँदैछौँ। चना के कस्तो छ, पाकेको छ कि छैन भनेर चना बारीतिर जाँदैछौँ हामी। डोको बोकेर जाँदैछौँ हामी दुईजना। ए उनी र म जाँदैछौँ। मेरो डोकोमा त घाँसभन्दा नि अलिअलि केरो पाएको रहेछ। अनि गाउँको वरिपरि केरो हालेको थिएँ मैले जोत्दाखेरि, त्यही भएर अलिअलि केरो फले रहेछ। फल्यो भने पाकेछ, पाकेर पनि खुङखुङै भइसक्यो। अनि अब त्यही उखालेको मैले। अनि अलिकति घाँस काटेको। अनि अब चना हेर्न जानु पर्यो, गाउँ त हेरियो, चना हेर्न जानु पर्यो कस्तो भएको। उता खेतबाट यता खेतमा जानु लागेको चना हेर्न। मसुर त अस्ति लगिसकेँ। अब चना के कस्तो भए, पाकेको छ कि छैन हेर्न जाँदैछु। घाँस त रहेछ हौ यतातिर अलिअलि। हेर त ए हाम्रो चना ए पाके रहेछ हौ, अलिअलि त हरियो रहेछ कोही त नि नि है, पाके रहेछ क्या। पाकिसकेको छ चना। अलिअलि हरियो रहेछ कोही कोही ठाउँ, नत्र पाकिसक्यो चना। अब फेरि चना उखाल्ने काम भइरहेछ। अब गहुँ काट्ने 2-3 दिनपछि गहुँ हुन्छ। अनि अब चना पनि काट्न आउनु पर्ने छ। अब डोको अलिअलि काट्नु पर्यो, हिँड्नु पर्यो। यतातिर बाँझो छ, अस्ति मसुरो केरो लगेर गएको। अनि अब तोरी अलिअलि छ यतातिर, यता चना छ, ऊ यता फेरि भलग बनाएर हेर्दै हुनुहुन्छ उहाँ परमिसा गुरुङ। ल ल
हाई हेलो।
मेरो डोकोमा फेरि यति छ, केराउ छ, उता पनि डोको अझ भरे छैन। यिनले घाँस मात्र काटे, त्यही भएर अलिक भर्न दौ भयो। मैले केराउ पनि लगेको छु। अब हामी अलिअलि घाँस काटेर घरतिर हिँड्छौँ। अब भान्सा गर्न जानुपर्छ घरतिर। साथीहरू घाँस यति हत्या हुन्छ घाँस काट्न।
किन लाज गराउने, लाज गराउने त्यसमा देखाने
लाज किन बाबा, काट्नुहोस् बाबा घाँस। घाँसको हत्या यस्तो छ, बिजोग छ डो बिजोग छ। म फेरि हेरेको हेरेको छु घाँस, बिजोग छ। घाँस नपाएर हैरान हुन्छ। अब यो चैतको महिना लागेको छ, खडेरी लाग्ने टाइम भयो, घाँसको अभाव हुन्छ। अब के गर्नु, अभाव भयो भने काट्नु पर्यो, गोरु भैँसीको लागि नकाटी हुन्न।
बिक्रीमा छ।
घाँसको अवस्था यस्तो छ, यता देखाउनु, यहाँ देखाउनु पर्ला यहाँ। यो घाँस हेर्नु, यस्तो गरेर घाँस काट्नुपर्छ हामीलाई। चैतको महिना यति गाह्रो छ, यति गाह्रो छ साथीहरू। कहीँ घाँस छ भने पनि भन्नु कम, हामी आन तयार छौँ। यति हत्या छ हामीलाई, गोरु भैँसी पाल्न हत्या छ। यी घाँस यति काटेर यति भयो, डोको कतिखेर भर्ने हो, गाह्रो छ। अब घरतिर जाने हो, भरे नि नभरे नि घरतिर जाने हो। डोको भरेर अब घरतिर लाग्दैछौँ। यता खेतमा गएर पनि आइयो, खेतमा गएर घाँस अलिअलि केराउ लिएर पनि आएँ। हाम्रो यता के छ, खुर्सानी छ यतातिर। फेरि घाँस काटेर घर आएर खाना पकाउँछु भनेर भनेको थिएँ साथीहरू। मम्मीले खाना पकाइसक्नु भएछ। खानासाना खाएर पनि साथीहरू अब बेलुकाको समय छ, खानासाना खायौँ हामीले चाहिँ।
अनि हजुरहरूले खानुभयो कि नै खाना? अनि अब हामी खाना त छिटै खान्छौँ, कति 5 बजे खाना खान्छौँ। अब खानासाना खाएर ए तरकारीमा पानी चार्दैछु मैले फेरि। अनि बेलुकामा पानी आइरहन्छ, बेलुकासम्म आउँछ, त्यही भएर पानी चार्दैछु तरकारीमा। अनि अब मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा भन्नु है साथीहरू। यी हाम्रो चाहिँ केराउ अझै पनि छ, हरियो छ केराउ, यी यति हरियो छ केराउ, यी अझै हरियो छ हाम्रोतिर केराउ। यो त बाक्लै छ अनि बाक्लै छ साथी है केराउ, ए बाक्लै छ केराउ है। मैले त खाएँ केराउ। अनि अब अनि मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ नगर्नु बाबु, त्यस्तो नगर, भुइँमा दे बाबु, रुच्छ। आइज जाऊँ उता, आऊ फुत्के पानी मुखैभरि के को टिका लगाएको। आऊ अब आऊ अब आऊ। यो गाजरमा पानी चार्न अलिक खाम्ला क्या, यो गाजर मैले पार्नु। आजलाई मेरो भिडियो यति नै। लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। भन्दै बिदा हुन्छु, बाई।